कोटेश्वर, भाटभटेनी, त्यसपछि सातदोबाटो, त्यसै गरेर एकान्त कुना, भन्नाले बल्खु हुँदै कलङ्कीको चाहिँ भाटभटेनी स्टोर चाहिँ हुँदै यो चाहिँ चन्द्रागिरी केबल कारसम्म चाहिँ आउनेछ। र हुनसक्छ आउने दिनमा चाहिँ अझै जस्तो यो रुट जुनले चाहिँ भनौँ न एउटा कस्तो किसिमको चाहिँ एउटा इफेक्ट चाहिँ आउँछ, त्यसपछि वास्तवमा अरू ठाउँहरूबाट पनि हामी पिकअप ड्रपको चाहिँ व्यवस्था चाहिँ गर्ने हिसाबले हामीले चाहिँ सुरु गरेका छौँ। अब तपाईँले भनेको एकदम राम्रो चाहिँ हो होइन। अब अहिले हामीले चाहिँ इनिसियल्ली यहाँलाई चाहिँ भन्नुपर्दाखेरि यो जुन हामीले अहिले जस्तो हाम्रो बस चाहिँ तयारी हालतमा चाहिँ यो चाहिँ मैले नभन्न खोजेको थिएँ, तपाईँले भनाउनै चाहिँ खोज्नुभयो होइन। हामी दुईवटा बस मात्र चाहिँ तयार भएको छ होइन। त्यो हिसाबले फेरि अब धेरै लामो चाहिँ रुट चाहिँ भयो भने पनि फेरि भन्नाले हामीहरूको भनौँ न अब डेफिनेटली हामीले चाहिँ बसहरू थप्दैछौँ, तर अहिले इनिसियल्ली चाहिँ हामीले जुन यो कोटेश्वर र भन्नाले महाराजगञ्जबाट चाहिँ प्लानिङ गरेका छौँ। हुनसक्छ हामी पछि चाहिँ डेफिनेटली जस्तो चावलको भाटभटेनी मात्र चाहिँ होइन, हुनसक्छ प्रत्येक भाटभटेनीको चाहिँ भन्नाले स्टोरहरूबाट हामी पिकअप गर्ने पनि भन्नाले हामीले चाहिँ गरेको छैन।
हेर्न चाहिँ भएन है।
आरसी रेग्मीजी यहाँलाई बधाई छ, यहाँले प्राप्त गर्नुभएको छ।